नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँजसो मैले कक्षा 10 को सामाजिक विषयको सेट 5 लिएर उपस्थित भएको छु। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। मेरा यस अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला। मैले कक्षा 10 मा अध्ययनरत भाइ बहिनीहरू जो एसईई को तयारीमा हुनुहुन्छ तपाईहरुको लागि यो भिडियो तयार पारेको छु। यसमा सधैँजसो एसईई परीक्षामा सोध्न सकिने प्रश्नहरू र त्यसका उत्तरहरू तयार पारेर प्रस्तुत गरिएको छ, जसमा समय 3 घण्टा पूर्णाङ्क 75 रहेको छ र यसमा भेरी सर्ट क्वेसनहरू 11वटा रहेका छन्, जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ, क्रमशः हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ प्रश्नहरूलाई व्यवस्थित तरिकाले समावेश गर्ने प्रयास गरिएको छ। त्यस्तै गरी सबै प्रश्नहरू यहाँ अनिवार्य रूपमा राखिएको छ र विषयवस्तुलाई सहज रूपमा प्रस्तुत गरिएको छ। अहिलेको तपाईले गरेको जुन तयारी छ त्यसले भविष्यलाई समेत निर्धारण गर्ने भएको कारणले गर्दा तपाईहरू यसमा लागि पर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु र तपाईहरूको अहिलेको मेहनतले भविष्यलाई निर्धारण गर्दछ। समय धेरै छैन। यसैको तयारीको लागि तपाईहरू भोलि भनेर नबस्नुहोला। समयले कहिले तपाईको लागि पर्खेर बस्दैन। तपाईले नै समयलाई पछ्याउनै पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईहरू परीक्षाको तयारीमा जुट्नुहोला। आज गरेको जुन मेहनत छ र दुःख छ त्यसको फल अवश्य पनि भविष्यमा मिल्नेछ। त्यो फलले तपाईको भविष्य निर्धारण गर्न सहयोग गर्नेछ। अहिले अल्छी गर्नुभयो भने जिन्दगीभरि दुःख गर्नुपर्ने अवस्था आउन सक्छ। अहिले केही दुःख वा मेहनत गरेर, परिश्रम गरेर भविष्यको सुखलाई बोलाउन सकिन्छ। त्यसैले परीक्षाको तयारीमा आजै र अहिले नै जुट्नको लागि पनि मैले तपाईहरूलाई अनुरोध गर्दछु। तपाई परीक्षाको लागि आफू मात्रै होइन, तपाईको नजिकै रहेका छिमेकीहरू हुन सक्नुहुन्छ, तपाईका साथीभाइहरू हुन सक्नुहुन्छ, तपाईका इष्टमित्रहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई पनि तपाईहरूले नै हो जुझारु बनाउने। आजै जुझारु बनाउनुहोस्, जगाउनुहोस्, सजग गराउनुहोस् र त्यसैको आधारमा परीक्षाको पूर्ण तयारी गर्नुहोस्, समय तालिका निर्माण गर्नुहोस्। त्यही तालिकालाई आधार मानेर आफ्ना विषयहरूलाई निरन्तर रूपमा तयारीका साथ जुटेर समयलाई पनि ख्याल गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँ असफल हुने त कुरै आएन, सफलतामा पनि अझ उच्च राम्रो जिपिएका साथ तपाईँ उत्तीर्ण हुन सक्नुहुनेछ, जसले गर्दा तपाईलाई कक्षा 11 मा आफूलाई सुहाउँदो, उपयुक्त र भविष्यको लागि समेत बाटो देखाउन सक्ने गरी विषयहरू छनौट गर्ने आधार तयार हुनेछन्। त्यो कारणले गर्दा तपाईँ अबका दिनमा निरन्तर मेहनत गर्दै, समयलाई ख्याल गर्दै, अधिकतम समयको अधिकतम उपयोग गर्दै अगाडि बढ्न पनि म अनुरोध गर्दछु। यहाँ विभिन्न विषयवस्तुहरूलाई विभिन्न रूपबाट प्रस्तुत गरिएको छ। तपाईहरू यसकै आधारमा अगाडि बढ्न सक्नुभयो भने पनि तपाईहरूलाई सफलताको लागि एउटा खुड्किलो चढ्न सहयोग गर्नेछ। सबै विषयहरूलाई समान रूपमा उत्तिकै मेहनतका साथ अध्ययन गर्न पनि तपाईहरूलाई उत्साह, जोस, जागर पैदा होस्, यो पनि मैले तपाईहरूलाई शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर यहाँ राखिएका प्रश्न र उत्तरहरूको आधारमा तपाईले यो सामाजिक विषयको एसईईको तयारीलाई सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ, जसले तपाईलाई यस विषयमा उच्च अङ्क ल्याएर उच्च सिकाइ उपलब्धिका साथ उपल्लो तहमा अथवा उपल्लो कक्षामा अध्ययन गर्ने बाटो निर्धारण गर्नेछ। यसैले गर्दा तपाईहरू भोलिको लागि एउटा उज्जवल भविष्य निर्माण गर्नको लागि समेत बाटो खोल्नेछ। त्यस कारणले गर्दा परीक्षा आउन अब धेरै दिन बाँकी छैन, त्यसको लागि तयारीमा जुट्नुहोस्, समय मिलाउनुहोस्, आफ्नो भविष्य बनाउनुहोस्, अभिभावकका सपनाहरू पुरा गर्नुहोस्, राष्ट्रले परिकल्पना गरेको एउटा असल नागरिक बन्न प्रेरणाका साथ लागि पर्नुहोस्। त्यसैमा तपाईको उज्जवल भविष्य जोडिएको छ। त्यो कारणले गर्दा तपाईले आफ्नो उज्जवल भविष्यको लागि मेहनत गर्दै अगाडि बढ्नुहोस्। यही तपाईलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यसै परीक्षा पूर्ण सफलता रहोस्, सफल बनोस् र सोचे जस्तै बनोस्, त्यसको लागि पनि म तपाईहरूलाई पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हस् त नमस्कार।